अनुहार पनि देखेको छैन, केही देखेको पनि छुइनँ होइन। फेक आइडी लिएर आएको थियो। फर्स्ट आइडी उसले मैले ब्लक गरेँ मुख छाड्ने बित्तिकै। सेकेन्ड आइडी फेरि मैले ब्लक गरेँ। थर्ड आइडी बनाएको थियो। थर्ड आइडी मलाई धम्की दिइराख्दै थियो होइन। नमस्ते नमस्ते, ढोक दिया ढोक दिया। आया
मारिदिन्छु म जतिखेर जिस्केको जिस्कै जिस्केको जिस्कै मारिदिन्छु म।
आया।
मारिदिन्छु म जतिखेर।
नेचुरल हुनु के, यो दुनियाँदारीको अरूको दुनियाँ के कसले कसो गर्दैछ होइन, त्यो नगरिकन त्यो नसोचिकन किन गर्नु के? आफ्नो लाइफमा आफ्नो के हुँदैछ कसो हुँदैछ त्यो हेर्नु नि। मैले त्यो भाइलाई केही नराम्रो बोल
आफ्नो काम गर्नु। मैले भनिदिएको छु, यो थुतुनो धेरै चलाउने होइन, यो थुतुनो धेरै चलाउने होइन, जतिखेर चलाउने होइन, यो थुतुनो धेरै चलाउने होइन जतिखेर।
अरू
लेङ्गा लाउने रहर रेली खोला बगर, लेङ्गा लाउने रहर फन्को मारेर, फन्को मारेर।
Hello guys, welcome to my YouTube channel छुच्ची नन्दको च्यानलमा सबैजनालाई स्वागत छ। के छ खबर? I hope सन्चै नै हुनुहुन्छ यार। अनि के गर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नु न। मेरो भिडियो देख्दाखेरि के गर्नुहुन्छ कसो गर्नुहुन्छ यसो मलाई पनि थाहा होस् नि। के गर्दै के भन्छ मेरो भिडियो हेर्दै हुन्छ। कोही कोही त कमेन्ट गर्दा गरी म त कोही खाना खाँदै हुन्छ होला, कोही के गर्दै हुन्छ होला होइन, त्यस्तै हो। कोही ओछ्यानमा नै सुतेर हेर्दै हुन्छ होला। सो म पनि रेडी भइसकेको छु जानलाई होइन। आज व्हाइट एन्ड ब्ल्याक, मलाई ब्ल्याक कलर लास्टै मनपर्छ हौ। तर कोही कोही मान्छेहरूले भन्छन् काली कलेठीहरूलाई मन राम्रो सुहाउँदैन, तर म राम्रो नै छु यार। अनि यहाँ भाँडा मस्काइराख्दै हुन्छ। अघिको भाँडा मैले मस्काइसकेको थिएँ। कस्तो हो म यहाँ के हो यत्रो ठुलो आँखा पारेर हेर्नु भएको?
टाइममा हेरेर होइन।
एउटा भाँडा मस्काइराख्दै हुन्छ, मुख खुलाएर सुन्नेको छ। त्यस्तै हो। मैले सिटी मामालाई फोन गरेँ होइन, अब आउनु छ होइन, त्यस्तै हो। अनि एउटा कुरा साँच्चै भनौँ भने हेर हेलो आइया झन्डै मरिन हौ। एउटा कुरा भन्नु थियो सबैलाई, तर अहिले कुरा भन्दिनँ। मेरो सिटी आइसक्यो, मामा पनि आइसक्नु भयो। मामा आए, ल मेरो मामा आइसक्नुभयो, म गएको है छुच्ची भाउजू। ल म पनि अब गएको होइन। मेरो चार्जर छ सबै चिज। ल गाइस भेटौँला बिस्तारै।
अनि मैले फेरि अनि यहाँ अङ्कल हुनुहुन्छ, अङ्कललाई नै दिन्छु, किनभनेदेखि आफ्नै घरको अङ्कल हो।
मेरो मामा पनि आइसक्नु भयो होइन।
अब उहाँ कुरा
अहिले न त मलाई फेरि यतै छोडेर जानु छ मामाश्रीले, अनि छोडेपछि त फेरि भिन्दै जानुपर्छ। मामा कति छिटो आउनुभएको? मामा मसँग पैसा छैन, आज त्यत्तिकै लगिदिनु ल। अगाडि बस्ने ल, भेटौँला गाइस। हेलो गाइस, welcome भनेपछि पनि मैले welcome गरिसकेको छु। सो म आइसकेको छु।
अलि यता यता लिएर आउनु तिमीलाई त्यता मिलेको छ नि त।
अघि नै आएर आन्टीले मलाई यो दिनुभएको लेख्नलाई, अनि मैले यहाँ लेखी पनि सकेँ।
त्यसरी हालिदिन्थ्यो होला क्या।
मैले यहाँ लेखी पनि सकेको छु होइन। यो दिनुभएको यो यस्तो लेख्नलाई मैले लेखे पनि सकेँ। अब त्यस्तै हो। अनि यहाँ केटीहरू जुलफोसे गीत गाइराख्दैछन्। ओइ माया के गर्दैछौ?
नाच्दै।
नाच्दै? हाम्रो यहाँ मिसले पार्लर ए के अरे पर्दा बनाउँदै हुनुहुन्छ होइन।
पार्लर
कति कति मैले जम्पसुट कस्तो लाग्यो तिमीलाई?
जम्पसुट देखाउनु भयो। राम्रो।
राम्रो थियो?
मैले देखेकै छैन।
देखेको छ? म तिमीलाई देखाउँछु, टेन्सन किन लिँदैछौ अब?
मलाई नदेखाउनु न।
हो र लाज किन बाबा? यही केटी हिजो आएको थिएन हौ, सबैजनाले ध्यानले देख, खाजा खानालाई बोलाउँदा पनि आइन। हिजो किन नआएको?
त्यतिकै कति धेरै काम थियो मेरो घरमा, देख्नु भएन म कति काम।
यस्तो सो होइन, अब म पनि एकछिन पछाडि घर जान्छु। मैले पनि दुई पेपरमा लेखिसकेको छु मेरो साइज, अनि उता, अनि त्यस पछाडि अनि मैले अस्ति सिलाएको पनि यहाँनिर छ हौ लुगाहरू। यो पनि मैले नै सिलाएको, यो होइन मैले सिलाएको होइन, यो
तपाईँले सिलाएको त्यही छ।
होइन होइन, मैले पनि सिलाएको छु, अरू पनि छ यहाँनिर, थाहा छ? मैले यहाँ यो
हामीले सिलाएको त सबै उता दिनुभयो म्यामले बच्चाहरूलाई।
मैले पनि सिलाएको थिएँ, मैले पनि बच्चाहरूको सिलाएको। यहाँनिर कति के भन्छ सिलाएर त केही राखेको छैन लुगाहरू, यस्तो दामी।
दिदी, मैले यसको बनाउनु लागेको क्या नाइट सुट।
हजुर, ओहो, नाइट सुट बनाउने?
अँ, यस्तो।
ओए, तर यो ऊ हुँदैन, राम्रो त राम्रो हुन्छ नि।
कस्तो दामी हुन्छ यसको, दामी हुन्छ नि यसको।
कति मिटर लगाएको?
3 मिटर।
आफ्नो लागि बनाउनु? सबैजना आफ्नो लागि नाइट सुट बनाउनु पख्नु। मलाई के भन्छ भाउजूले आफ्नो त्यो उहाँको नाइट सुट लगाउँदाखेरि मलाई कस्तो कराउनु थियो नि, मेरो निकालेर मैले दिएको होइन, अब म आफै नै सिलाएर आफै नै लगाउँछु देख्नु।
यस्तो यस्तो ल्याएर सिलाउनु न, कस्तो दामी हुन्छ क्या यसको।
अनि त्यस पछाडि देखाउँछु म। अब भोलि अब पर्सि जान्छु नि लुगा। कहिले सिलाउनु तिमी?
म भोलि कटिङ गर्छु रात परेर पर्सि।
पर्सि सिलाउनु? म पनि अब भोलितिर लुगा किन्न जानु पऱ्यो एउटा होइन। पख्नु, भाउजूले मलाई भन्नुभएको थियो नि, ओए मेरो भाउजूले भन्दा पनि थियो के भन्छ मेरो नाइट सुट निकाल्नु झिक्नु भनेर होइन, मेरो लुगा लगाएको निकाल्नु भनेर मैले दिएको लुगा भनेर जहिले घमण्ड गर्नु थियो क्या। अब मैले पनि अब नाइट सुट बनाएपछि अनि देखाउँछु उनलाई दामी। अनि त्यस पछाडि देख्नु है जटखुल्ली भाउजू कस्तो दामी छ यार। त्यो लेहेङ्गा लगाउनु पऱ्यो कि एकचोटि लगाएर ट्राई गर्नु पऱ्यो।
कुन ए लगाएर टिकटक बनाउनु न।
पख्नु ल, म एउटा कन्टिन्यू। हेलो गाइस, सो मैले आज होइन यस्तो लेहेङ्गा लगाउन मन थियो, त्यो त राखेको थियो होइन, देख्न सक्नुहुन्छ होला म कस्तो देखेको छु यस्तो गर त। सो मैले यस्तो लेहेङ्गा लगाएको छु होइन, त्यो त्यत्तिकै राखेको थियो अनि मैले यस्तो लगाएको छु। सो कस्तो देखिँदैछ हेरिदिनु होला होइन। अब माइजू म कस्तो देखेँ भन्नु त?
राम्रो।
राम्रो देखेको छु नि।
जवानीमा राम्रो नदेखि कहिले देख्नु?
अब अघि माइजूले के भन्नुहुन्थ्यो? सबै
मैला भुइँमा घिसारेर निहालेका भनेको।
यो समात त माइजू राम्रो देखेको छु म।
हजुर। अँ, च्वाक च्वाक च्वाक।
मामाले के अरे फोनको
यता नि यता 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 फोन गरेर यता खिच्नु यता
मामालाई नखिच, मामालाई नखिच, यस्तो सिधा पार यसरी फन्को मारेर।
फन्क मारेर, फन्क मार,
ए कसरी मामा यो गीतै आउँदैन के?
फन्क मारेर। माइजूसँग खिच न, माइजूलाई माइजूलाई आउँछ गाना।
मामा गीत गाउनु न, म नाच्छु ल। माइजू
रेली खोला बगर
फन्क।
अनि अरू आऊ
लेङ्गा लाउने रहर, रेली खोला बगर लेङ्गा लाउने रहर, फन्को मारेर फन्को मारेर।
फन्को मारेर।
आउँछ
निभ्यो त। ए भयो भयो
सो गाइस होइन, मैले यो लुगा लगाएको अस्तिदेखि नै डमेमा देखेको थिएँ यो लुगा होइन। सो मैले लगाएको कस्तो कस्तो देखेछ कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ कस्तो देखेछ?
राम्रो देखेको छ।
मोटी देखेको छु हो होइन?
नै नै छैन।
भयो है भयो।
सो हेर्न सक्नुहुन्छ होला। ल guys, continue vlog. So guys होइन, मैले टिकटकहरू पनि बनाएँ, टिकटक बनाएँ अनि त्यस पछाडि फोटो पनि खिचिसकेँ होइन। अब म पनि अब लुगाहरू लगा चेन्ज गर्छु, लुगा चेन्ज गरेर अब म पनि जान आँटेको छु घर। यहाँ सबैजना रेडी भइसकेछ। उहाँ के सल हो त्यो
लेङ्गा हो
लेहेङ्गा हो
ए लेङ्गा गाउन।
ए। अनि सो म पनि अब जान आँटेको छु। अब अलिक दिन पछाडि फेरि मेरो ऊ आउँछ,
कस्तो हाँसेको क्या त्यही
सिलाउन पालो फेरि आउँछ होइन। यसपालि मैले के सिलाउनु रे, हामीले के सिलाउने कान्छी? Night suit. अनि त्यस पछाडि तपाईँहरूलाई म देखाउँछु नाइट सुट। अब म पनि तयारी गर्छु यार, घर जानको लागि लास्ट ढिलो भयो होइन। अब मैले पनि लगाएँ, कस्तो छ, कस्तो लाग्यो, कस्तो कस्तो देखिँदैछ मलाई होइन, कमेन्ट गरिदिनु होला। थाहा छ मलाई हेटरहरू त मन पराउनु हुँदैन, तर मलाई माया गर्नेहरू जुन मेरो बिग फ्यानहरू छन् उनीहरूको लागि म त राम्रै नै छु सधैँ होइन। Thank you. भेटौँ न नेक्स्ट ब्लग, ए सरी भेटौँला continue vlog, sorry next vlog आउँछ मात्रै। सो गाइस सबैजना गइसक्यो केटीहरू, अब म पनि जान आँटेको छु होइन। केही त छुटेन देख्दैछु क्या। अघि एकछिन को आउनुभयो? सो अब म पनि जान आँटेको छु, लुगाहरू चेन्ज गरेर अघि लेहेङ्गा लगाएको थिएँ होइन।
अब यहाँ जुत्ता छ, जुत्ता लाउँछु। दाइलाई मैले फोन गरेको छु, अब दाइ आउनु छ। अनि आज रमाइलो पनि भयो के, आज हाम्रो माइजूले गीत गाउनुभयो, म नाचेँ होइन मामा, कस्तो अनि कस्तो रमाइलो पनि भयो। अनि सो पहिलाभन्दा त अहिले आज अलिकति रमाइलो भयो, माइजूले गीत गाएर झन् रमाइलो बनाइदिनु भयो। अनि त्यस्तै हो। अनि मान्छेहरू कतिजना छन् हाम्रो कविता भाउजूको बिग फ्यान भन्दै आउँछन् होइन, तर मलाई त बिग फ्यान भन्दा पनि उनीहरू कस्तो लाग्छन् भने घटिया फ्यान। तपाईँहरू भन्नु छ होला किन होला त्यस्तो किन भनेको भनेर, एक दुईजना यस्तो छन् क्या जुन बिग फ्यान भन्दै आउँछन् तर बिग फ्यानको त्यो उनीहरूले त्यो पाउँदैनन् के, त्यो ऊ छैनन्, औकात छैनन् के त्यो बिग फ्यान पनि भन्नलाई। तिनीहरूको बोल्नेको तरिका, बोल्नेको तरिका होइन राम्रो त्यो आउँछन् होइन, ए तथनाम मुख छाडेको छन्, यस्तो हुन्छन् र बिग फ्यान। मेरो बिग फ्यान मलाई मेरो बिग फ्यान कोही यस्तो भन्दैछ नि कस्तो भनेको मलाई चाहिँदैन, बरु म एक्लै बस्छु होइन, मेरो लाइफमा म एक्लै गर्छु, तर मलाई यस्तो बिग फ्यान यस्तो के भन्छ यस्तो ऊ चाहिँदैन के, हो कि होइन मामा? यस्तो मान्छेहरू बिग फ्यान भन्दै आउँछन् होइन, अनि मुख छाड्छन् होइन, त्यस्तो मान्छेहरू बिग फ्यान किन चाहियो नि त्यस्ता। सो होइन मलाई चाहिँदैन यस्तो बिग फ्यानहरू, यस्तो के भन्छ त्यो मेरो भाउजूलाई पनि चाहिँदैन। जे पनि हो भाउजूको र मेरो झगडा हो त त्यही पनि त्यो अब म उहाँलाई भिडियो पनि उहाँलाई म भन्छु, उहाँलाई थाहा छैन, उहाँको बिग फ्यानलाई अलिकति माया गर्नु, माया नगर्नु भनेको होइन, माया गर्नु अनुसार माया गर्नुपर्छ, तर के भन्छ जे पाए त्यही कमेन्ट गरेको छ, ए कसैले के भनेको छ, कसैले के भनेको छ, त्यस्तो होइन नि, राम्रो होइन नि। आउनु राम्रोसँगले कतिजना आउँछन् भाउजूको बिग फ्यानहरू आउँछन्, के भन्छ भन्छन् दिजु तपाईँहरूको झगडा भएको छ, के भएको छ, कसो भएको छ होइन, म उनीहरूलाई राम्रोसँगले सम्झाउँछु बुझाउँछु, अरू पनि राम्रोसँगले कुरा गर्छन् होइन, तर मुख छाड्ने काम गर्दैन। तर एउटा पर्सन छ नि, त्यसलाई मैले ब्लक पनि गरेको थिएँ, फेरि अनब्लक फेरि सरी ब्लक गरेको थिएँ, फेरि अर्को आइडीबाट लिएर आएँ। तैँले जति पनि आइडी बनाउँछ त्यति पनि म के गर्छु। हेर भाइ, मभन्दा फुच्चे नै हो, भर्खर भर्खर के भन्छ, भर्खर के भन्छ त्यो कलिलो फुलबाट भर्खर खिल्न स्टार्ट भएको होइन, त्यो धेरै हावामा उड्नु हुँदैन, बुझ्यौ? अलिकति आकाशको तल नै बस्नुपर्छ कि, आकाश छुन कोसिस गरेपछि नि त्यो भन्छ नि आगो लाग्छ, त्यस्तै हो। धेरै त्यो उछल्ने त्यो कुद्ने काम नगर के, जसले गर्दाखेरि तिम्रो कारणले तिम्रो घरबार पनि के भन्छ नराम्रो ऊ होस् भनेर। तिमीले गर्दाखेरि तिम्रो घरमा तिम्रो बाबा मम्मीको माथि संस्कारमा जान्छ कि त्यो कुरा। तिमीले गर्दाखेरि त्यो के भन्छ मम्मी बाबालाई कस्तो हुन्छ? तिमीले त्यो एउटा सानो वर्ड बोल्दाखेरि तिम्रो पनि सोच, तिम्रो भोलि तिम्रो त्यही ठाउँमा म मेरो ठाउँमा नि तिम्रो बहिनी भएको भए, तिम्रो बहिनीलाई यस्तो भनेको भए अरूले कस्तो हुन्थ्यो भन त? त्यही भएर कसैलाई पनि चेलीबेटीलाई केही भन्दा भन्दा अगाडि नि आफ्नो घरमा चेलीबेटी हेर्नुपर्छ कि, अनि अरूको चेलीबेटीलाई नराम्रो बोल्नुपर्छ, बुझ्यौ? त्यो सो तिमीले गर्दाखेरि तिम्रो के भन्छ, तिमीले गर्दाखेरि तिम्रो फ्यामिलीले नराम्रो कमेन्ट पाओस् हुन्छ, किनकि तेरो छोरालाई बोल्न तमिज छैन। लौ मलाई भन्यो आज तिम्रो के भयो, तिम्रो त कसले जसलाई पनि भनिदिन्छ होला, जुन पनि केटीलाई जे पायो त्यही भनिदिन्छ होला होइन? के भन्छ मेरो अब हुन्छ नि त्यो के भन्छ त्यो, ल मेरो कल आइसक्यो, म एकछिन पछाडि भेटौँ ल, अनि कन्टिन्यू गर्दैछु यो कुरा। सो गाइज होइन, म पनि आइसकेको छु घर। मेरो चार्ली उहाँ हेर्नु मलाई बोलाएको बोलाइ गरिराख्दैछ। चार्लु के भयो म बच्चा? अस्ति पनि यस्तै गरेको थिएँ, टोकिदियो। सो म यो होइन मैले अघि गफ गर्दा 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 होइन त्यो ऊ भएको थियो कि मेरो अटो त्यो दाइले फोन गरिराख्नुहुन्थ्यो, अनि त्यही भएर मलाई बोल्न पाइनँ होइन राम्रोसँगले। सो मैले के भन्दै थिएँ अघि मेरो म यसो जस्ट मैले ऊ गरेको थिएँ कि, अनि लाइभमा बसेको थिएँ। लाइभमा बस्दाखेरि एउटा ब्रदर आएको रहेछ होइन, मभन्दा भर्खर फुच्चे हो, त्यसले मेरो फेक आइडी बनाएको छ होइन, त्यसले मेरो फेक आइडी बनाएको छ, मेरो फेक आइडी त्यो उसले गरेको छ। अब हेलो हेलो यताबाट कहाँ, यता कता छ? ए ल बाई बाई। सो होइन त्यस्तै हो। त्यो भाइले मेरो आइडी फेक बनाएको छ। त्यो आइडी फर्स्ट आइडी मैले उसलाई के भन्छ ब्लक गरेको थिएँ होइन। सेकेन्डचोटि पनि मैले आइडी ब्लक गरेको छु। जतिजना मेरो लाइफमा जोडिनु भएको थियो होला उहाँहरूलाई थाहा छ होला होइन। अनि फेरि थर्ड आइडी बनाएको छ त्यो भाइले। थर्ड आइडीमा मलाई फलो गरेको छ, मलाई मेसेज गरेको थियो, मेरो नाम लेखेको छ, मेरो आइडीको त्यो नम्बर लेखेको छ। अनि के भन्छ फेरि त्यो के ऊ मेरो आइडीमा मेरो एज होइन, म अब लाइक उसलाई त थाहा छैन मेरो एज कति हो, जस्ट लाइक मलाई थाहा छ, मेरो फ्यामिलीलाई थाहा छ मेरो एज कति हो। 28 लेखेको छ, मैले 28 भनेको थिएँ, त्यसलाई मैले भनेको छु दिन्छु भनेर होइन। लाइभमा म त सोध्छु नि कतिजना, मैले 28 भनेको छु, लाइक 28 लेखेको छ एज होइन। अनि मलाई के भन्छ, मलाई फलो गरेको छ अनि यस्तो नराम्रो नराम्रो शब्दहरू लेखेको छ। मैले उसलाई आजभोलि के केटाकेटीलाई के भएको छ म के बुझ्नै सक्दिनँ के, लाइक उनीहरू होइन अलिकति मेच्योर हुनु के, यो दुनियाँदारीको अरूको दुनियाँ के कसले कसो गर्दैछ होइन, त्यो नगरिकन त्यो नसोचिकन किन गर्नु के, आफ्नो लाइफमा आफ्नो के हुँदैछ कसो हुँदैछ त्यो हेर्नु नि। मैले त्यो भाइलाई केही नराम्रो बोलेको पनि छुइनँ। हेर भाइ तैँले हेर्दैछस् भने होइन, तैँले धम्की पनि दिएको थिइस् मलाई होइन, तेरो के भन्छ युट्युब च्यानल म कपिराइट हानिदिन्छु भनेर होइन, यस्तो कुरा नगर होइन। तैँले त्यो भाइ तिमी भनेको अहिले केटाकेटी हो, बुझ्न गाह्रो छ तिमीलाई होइन, तिमी साँच्चीकै बिग फ्यान हो भने होइन कविता दिजूको, कविता भाउजूको होइन। सो होइन म यति भन्छु कि तिमी होइन, तिमीले त्यो बिग फ्यानको त्यो नराम्रो त्यो सोचेर त्यो उ नगर कि, अलिकति पोजिटिभ लगाऊ, बुझ्यौ। सो त्यस्तै हो होइन गाइज। म पनि आइसकेको छु घर। अब भाउजू दाई जानुभएको छ कता, अहिले भर्खर निस्किनु भएको। अनि लुगाहरू धोएको थिएँ हिजो, सुकेन, अस्ति धोएको थिएँ कि हिजो भन्नाले। अनि मुमा पनि हाम्रो माथि हुनुहुन्छ। मुमा के गर्दा हुन्छ? म यहाँनिर छ क्या यहाँ। त्यो भाइले मलाई के भन्छ जे पनि हो होइन, यस्तो गर्नु हुँदैन, राम्रोसँगले बस भाइ, यस्तो नगर बुझ्यौ। अलिकति आफ्नो घरमा आफ्नो फ्यामिलीको इज्जत पनि हेर, तिमीले गर्दाखेरि पछि तिम्रो फ्यामिलीहरूलाई मान्छेले नराम्रो भन्छन्, बुझ्यौ। ओ हेलो मिस, यहाँ सुन्नु, तपाईँको जुन एउटा बिग फ्यान छ के होइन,
के भयो? को बिग फ्यान?
एउटा टिकटकमा पागल फ्यान छ होइन, त्यसले मलाई के भन्छ तथा नाम गाली दिएको छ। त्यस्तो मान्छेलाई बिग फ्यान बनाउनुहुन्छ यस्तो मान्छेहरूलाई?
मैले बनाएको हो, म चिन्छु र मैले बनाउनुलाई अचम्म छ हौ।
आमामा के विधि गाली दिएको,
कि म चिन्छु कि म चिन्ने भएदेखि भन्नुहोस्।
RMC के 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 ए से लेके जेडसम्म होइन, जो जो मान्छेहरूले देख्नुभएको थियो मेरो लाइभ सो होइन, तिनीहरूलाई थाहा छ होला होइन, तिनीहरूलाई थाहा छ होला, तिनीहरूले के भन्छ उहाँहरूले देख्नुभएको छ होला होइन, उहाँहरूले मेरो के भन्छ उसमा देख्नुभएको थियो होला। त्यो मान्छेले यस्तो मुख छाडेको, यस्तो मुख छाडेको नि, त्यो फुच्चे हो, 22 वर्षको 20 वर्षको भर्खर चल्ला, त्यो अन्डाबाट चल्ला निस्किँदैन त्यो बच्चा, त्यो भाइ हो, बुझ्नुभयो?
चिया माथि ल्याइदिनु।
के अरे?
त्यो भर्खरको 20-22 वर्षको फुच्चे हो।
अनि म चिन्दिनँ त म के गर्नु त?
तपाईँ के भन्न चाहनुहुन्छ त्यस्तो मान्छेहरूलाई फ्यान बनाउन चाहनुहुन्छ कि
अब मैले चिनेको छैन, मैले जानेको छैन, मेरो फ्यान हो कि मेरो हेटर्स हो कि म के जान्नु त रुबी, मलाई थाहा हुन्छ?
त्यस्तो मुख छाड्ने छाड्ने राम राम कति।
अचम्म छ। म चिन्छु त्यहाँ भएको सब्सक्राइबरलाई म चिन्छु र यो मेरो मुख छाड्ने फ्यान हो, यो मेरो नछाड्ने फ्यान हो भन्दै।
तर एउटा कुरा थाहा छ तपाईँलाई, अरू पनि आउँछन् तपाईँको होइन साथीहरू बोल्छन् होइन, उहाँहरू कमेन्टहरू गर्छन्, कस्तो राम्रो कमेन्ट गर्छन्, बोल्छन्। हिजो पनि तपाईँले लाइभमा देख्नु थियो होला कतिजनाले कस्तो राम्रो कमेन्ट गरेको थियो, पोजिटिभ तपाईँको नै फ्यानहरू हो, तर मसँग पनि राम्रोसँगले बहिनी यस्तो होइन यस्तो सम्झाउँछन् बुझाउँछन्। तर त्यो फुच्चे त्यो 22 वर्षको कति वर्षको सुड्डो हो कि थाहा छैन मलाई होइन। सो मलाई थाहा छैन त्यो बच्चा हो कि 22 वर्षको फुच्चे हो कि, मैले अनुहार पनि देखेको छैन, केही देखेको पनि छुइनँ होइन। फेक आइडी लिएर आएको थियो। फर्स्ट आइडी उसले मैले ब्लक गरेँ मुख छाड्ने बित्तिकै, सेकेन्ड आइडी फेरि मैले ब्लक गरेँ, थर्ड आइडी बनाएको थियो। थर्ड आइडी मलाई धम्की दिइराख्दै थियो होइन, के भन्दै थियो कि म तेरो युट्युब च्यानललाई कपिराइट हानिदिन्छु भनेर।
कसले हो?
एउटा फुच्चे
खट हावा जे पायो त्यही नबोल है।
खै कुन चाहिँ पागलले अरे?
त्यो उहाँको बिग फ्यान
कसरी कपिराइट हान्छु?
होइन, त्यो कपिराइट हानिदिन्छु अरे। अचम्म कुरा। हेर भाइ, तँ भर्खर के भन्छ यस्तो नगर होइन, त सानो बच्चा होस् तिमी होइन, तिमी धेरै त्यो हावामा उड्ने, त्यो हावामा आकाशमा त्यो तारा छुने गरी के भन्छ हुन्छ नि, त्यो छुएर आइदिन्छु भन्ने जस्तै त्यो हुन्छ नि, एउटा प्रेमिकाले एउटा प्रेमीलाई भन्छ जानु बेबी म तिम्रो लागि त त्यो आकाशको जुन तारा पनि टिपेर दिन्छु भन्ने जस्तो नगर है भाइ होइन। त्यो त्यस्तो यस्तो त्यो जे पाइ त्यही होइन, त अलिकति आफ्नो आफूभन्दा ठुलोसँग कसरी बोलिन्छ, कसरी के गरिन्छ होइन, त्यो पहिले सिका। त्यो तिमीहरू आउँछ मलाई सिकाउनलाई, कसरी बोलिन्छ कसरी बोलिन्छ, आफू कुन छ, कुन खेतको मुली हो भन त, तिमी होइन कुन खेतको मुली हो, मलाई आउँछ तिमीहरू सिकाउनलाई, तिमी यस्तो गर उस्तो गर भन्छ, म बिग फ्यान हो भन्दै आउँछौ तिमी भन त भाइ। मलाई नाम पनि टोकेको छैन, केही गरेको छैन, नाम पनि मलाई थाहा छ होइन। सो प्लिज आइडीको नाम त मलाई थाहा छैन, मैले किनकि तिनवटा तिनवटा मैले ब्लक गरिसकेको छु होइन। त सो प्लिज ब्रदर होइन, सुन्दैछौ भने सुन राम्रोसँगले, कान अलिकति खोलेर सुन है, अलिकति उ गर है, त्यो यो जे पाइ त्यही कमेन्ट गर्ने, जे पाइ त्यही त्यो उस्तो गर्ने नगर, बुझ्यौ? कोही कोही त एकदम खुसी छ होला होइन, कोही कोही एकदम खुसी छन् होला, के भन्छ ऊ एकदम के भन्छ मलाई आज मैले गाली खाएँ नि, कोही कोही एकदम मन एकदम कति भित्रभित्र हाँसिराख्दैछ होला।
अरे कति न मैले गाली गर्नु पठाए जस्तो त नगर्नु नि फेरि। आमामा यसो उसो गरेर मैतिर फर्क्यो, कसले के भनिदिन्छ के भन्दै बस्नुहुन्छ, आफ्नो मुख ठुटुलो ठिक्कामा राखे पो अरूलाई भन्दैन नि त।
त्यो त लाइफमा बस्ने मान्छेहरूलाई पनि थाहा थियो मैले कसरी बोलेको थिएँ।
अनि मैले पठाएँ त त्यसो त, मैले पठाएको हो त। अझ कति न मैले पठाएँ जस्तो मैले गाली गरेँ भनेर भने जस्तो म नचिन्नु नजान्नु। सब्सक्राइबर कति हुन्छ नि म चिन्छु सबैलाई।
के भन्दै थियो त्यो त, त्यो घरमा किन बस्यो, त्यो भाइले मलाई घर किनिदिन्छ अरे
किन जानु बस्नु, उसैसँग बस्नु गएर नराम्रो।
त्यो बुच्चीसँग। त्यो कसम भनेको नि त्यो भाइ, हेर भाइ त हेर्दैछस् होइन, सुन त मेरो होइन के भन्नु अब धेरै गिराएर हुन्छ के, त मेरो भाइ बन्न लायक छैनस् यति म भन्छु, अरू त परै छोड होइन, त मेरो भाइ बन्न लायक छैनस् के। सो यस्तो भाइ पनि भन्दैछु, कुन मुखले भन्दैछु म आफै नै छक्क परेको। त्यो यो यस्तो मेरो भाइ हुन्थ्यो नि, म चड्कान गालामा रन्किने गरेर अर्काको चेलीबेटीलाई गाली दिन्थ्यो भने। मेरो पनि छन् दुईवटा तिनवटा भाइ, भाइ यति धेरै छन् नि गिन्ती छैन होला। तैँले गिन्दा गिन्दा तेरो त के भन्छ त बुढो हुन्छस् भाइ। मेरो भाइहरू मात्रै गिन्दा गरी बुझिस्, अलिकति रेस्पेक्ट अलिकति उ गरेर बोल। अरू एकजनाले गीत बजाउन थाल्नुभयो। म जब होइन भिडियो बनाउँछु तब कसम भनेको या गीत बजाउने या के भन्छ उ गर्ने, यस्तै हो के। खाना पाउनु छोडेर ऊ गर्दछ, फोन चलाइरहेको हुन्छ।
मेरो काम छ क्या।
के काम छ
ए काम बिना म फोकटा त चलाउँदिनँ त हौ, के साह्रो हौ। अचम्म छ, जता गयो उतै न्यु खोजेको छ, न्यु खोजेको छ। कति न अब कसले के कमेन्ट गर्छ, कसले के कमेन्ट गर्छ, मसँग आएर न्यु खोज्नु हुँदो रहेछ।
तपाईँले अहिलेसम्म चित्त बुझेको छैन नि? अघि माथि उति झगडा गरेर आउनुभयो, अहिले यता तल फेरि झगडा गर्नुहुन्छ।
कामै पाउनु भएछ। के खान आएको त मेरो पछि पछि लागेर पुच्छर जस्तो।
म तपाईँको पछि आएको, यहाँ म मटर केलाइराख्दै थिएँ, मलाई एउटा कुरा याद आयो, त्यही भएर मैले क्यामेरा अन गरेर मैले तपाईँसँग सोधेको।
अनि कति न मैले गरेँ जस्तो गरेर चाहिँ किन मलाई यहाँ छड्के हान्यो अनि बोलिरहेको त।
के हेरेको खानु जस्तै
न्यु नखोज्ने रुबी, तपाईँ आफ्नो काम गर्ने, मलाई आफ्नो काम गर्नु है।
कस्तो अघि कपाल तानेर, कस्तो कपाल त तान्नलाई त
गर्छु त अनि तिमी बेहोरा देखाउनु त, गएर हेर्नु साथीहरू मेरो भ्लगमा यसले बेहोरा कस्तो देखाएको छ भनेर, अनि मैले के गरेँ भनेर। धेरै यहाँनिर प्यार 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 मात्रै गर्ने होइन। काम
मैले के गरेँ गएर हेर्नु है। जस्तो आफूले त खुबै महारानी जस्तो ऊ के भन्छ महारानी, ओ कविता महारानीजी ज्यू गर्नु लि, नमस्ते नमस्ते, ढोक दिया ढोक दिया। आया
मारिदिन्छु म जतिखेर जिस्केको जिस्कै जिस्केको जिस्कै मारिदिन्छु म फुटेर ड्याम कि ड्याम हानेर। धेरै मलाई धेरै नजिस्काउनु कि रुबी, मलाई रिस उठिरहेको छ कि। तपाईँलाई जति कराए पनि, जति भने पनि, जति कुटे पनि, ती
मलाई पनि म एकदम हाँसेर म पनि बसेको छुइनँ ल, मलाई पनि रिस उठ्दैछ।
दोक्च्यारै पछारे पनि तपाईँलाई नलाग्ने रहेछ कि।
यही भन्नु छ नि, मिलेर बनाउनु, मिलेर उ गर्नु, ऊ मिल्ने लायक अनुहार छ र मिल्नु।
जसको अनुहार छ उतै गएर मिल्नु नि त हौ, के साह्रो यहाँ मेरो छेउछेउ आएर निहुँ खोजिरहेको।
मैले मिल्नु आफू एकदम ऊ बन्दो हुन्छ आफ्नो आफूलाई हिरोइन यो संसारमा।
यसो उसो गर, यहाँ आयो बसो अनि मैसँग निहुँ खोजो, काम भनिकन चाहिँ
भयो गोब्रो नै अफ भयो। यहाँ मान्छेले कुट्न त कुटे भक्कु कुटे होइन, अब के भन्नु, अब त्यही हो, कहिले के भन्छ कोही बाउमाथि चढ्छन्, कोही के भन्छ के गर्छन्, कहिले के गर्छन् होइन, त्यस्तै
बेहोरा चाहिँ त्यस्तै देखाउने हो त आफूले चाहिँ बोल्न मात्रै आउँछ, बेहोरा चाहिँ कस्तो देखाउँछु भन्ने थाहा हुँदैन।
गएर हेर्नु है।
मैले चाहिँ बेहोरा कस्तो देखाएको छु भन्ने थाहा हुँदैन। धेरै भाषण दिनुहुँदो रहेछ, ताइन तुइको बोलो, काम छैन। हुने हुने कुरा बोल्नु, नहुने नहुने कुरा जे पायो त्यो बोलो।
मैले हुने नै कुरा भनेको, मैले भएको नै कुरा भनेको हो ल, नभएको कुरा भनेको होइन। साथीहरू हेर्नु है, मैले ल जो पनि होस् मेरो ठाउँमा त्यो गएर हेर्नु ल, मैले के गरेको छु के गरेको छुइनँ उहाँको ब्लगमा हेर्नु होइन, अनि भन्नु। अचम्म छ, मैले सबै गरेको जस्तै हुन्छ यार। आफ्नो आमा बाउ हुन्थ्यो घरमा त यस्तो अरूको घरमा
त्यो धेरै बोल्ने बानी हटाउनु, चुप्प लागेर आफ्नो काम गर्नु। मैले भनिदिएको छु, यो थुतुनो धेरै चलाउने होइन, यो थुतुनो धेरै चलाउने होइन जतिखेरै। त्यो थुतुनो कम चलाउने, हात धेरै चलाउने।
मेरो मम्मी बाबा हुनुहुन्थ्यो भने मलाई यसरी हात हालेर यसरी उ गरेर गर्दा हुन्थेन होला। आफ्नै भाउजूहरू हुनुहुन्थ्यो भने यसरी हेर्न पाउँदै थिएन कसैले।
नाटक धेरै नपार्नु है तपाईँ, नाटक धेरै नपार्नु है। चुप्प लागेर आफ्नो काम गर्ने, धेरै नाटक नपार्नु है।
हो के हो, साँचो भनौँ भने मेरो
आफ्नै भाउजू भएको भए नि त यसरी त हेप्नुहुन्न थियो होला नि त, गफ दिनुहुन्छ।
आफ्नै भाउजू हुनुहुन्थ्यो भने त्यसरी यसरी यसरी गर्दा हुन्थेन जसरी तपाईँले गर्नुहुन्छ मलाई।
आफ्नो चाहिँ बेहोरा कस्तो छ भनेर हेर्नु नि अनुहार पहिले ऐनामा, अनि थाहा हुन्छ।
मलाई खोइ किन भगवान्ले ठुलो बनायो, म पनि सानो हुन्थेँ भने मेरो पनि भाउजू हुन्थ्यो, एउटा राम्रो भाउजू आउनुहुन्थ्यो होला।
अँ त्यही हो, त्यही।
मेरो मम्मी बाबाले पनि मलाई एक्लै छोडिदियो, मलाई पनि वास्ता गर्दैन।
धेरै नक्कल नपार।
ल गाइस कन्टिन्यू ब्लग गरेर अब म एन्ड गर्छु, धेरै लामो भइसक्यो होइन। ब्लगमा रोए जस्तै हुन्छ, रोए जस्तै हुन्छ, देखाए जस्तै हुन्छ नि म। ल गाइस कन्टिन्यू, ल गाइस अर्को ब्लगमा भेटौँ न, बाई बाई।